नाटक तिनीहरूले नदेखाएकै राम्रो हुन्छ। त्यो नाटक त हामीले सिनेमामै हेरिरहेका छौँ नि त। अस्वस्थ समाज हो हाम्रो। यो समाजमा कसैले पनि न्याय पाउँदैन। मेरो नोटिसभन्दा पर नेपाली समाजको कुनै पनि चिज हुँदैन।
चाहिँ हजुर हजुर
अब गलबन्दीलाई यिनीहरूले घोडामा चढेर लखेटे, शम्भुराईले त केही पनि गर्न सकेन। शान्ति भनेको सिनेमा खेले जस्तो हो। सिनेमामा पनि म हिरो हुन चाहेँ भने हुन्छु। विजय पाण्डे जान्ने भएर यस्तै प्रश्न सोधे, एक वर्ष नेपाल छोड्ने गराइदियो अमिताभ बच्चनले उनलाई। बाबुरामहरूले नै करिश्मा मानन्धर जन्माएको, केपी ओलीहरूले नै कोमल ओली जन्माएको। कोमल ओली एमपी हुन सक्दा करिश्मा मानन्धर किन नहुने? करिश्मा मानन्धर हुँदाखेरि सञ्चिता लुइटेल किन हुन नसक्ने? सञ्चिता हुँदा हाम्रो रेखा थापा किन नहुने? फेरि गलबन्दीले न्याय पायो, न कोमल ओलीले इज्जत पाए। म करिश्मा मानन्धरको हस्बेन्ड हुँ भन्दै आएँ। के मान्छेहरू चाहिँ तिमी त करिश्मा मानन्धरको हस्बेन्ड कि विनोद मानन्धर हो तिमी भने मैले। गुडिया जस्तो थिएँ होइन, गुडिया जस्तो थिएँ।
गुडिया जस्तो हो।
रमाइलो त गर्नु परिहाल्यो नि।
स्वागत छ सर हजुरलाई एभरेस्ट नेपालमा।
हवस्, धन्यवाद।
हजुर हजुर चाहिँ जहिले पनि अहिले चाहिँ राजनीतिक विश्लेषकको रूपमा उपस्थित हुनुभएको छ। आज चाहिँ छुट्टै पाटो हुनेछ हाम्रो होइन, मनोरञ्जनात्मक विषयमा हामी आज विश्लेषण गर्नेछौँ। सर्वप्रथम त यो अहिलेको स्थितिमा छविराज ओझाजी र हाम्रो शिल्पा पोखरेलजीको विषयमा चाहिँ केही चर्चा गरौँ न सर। हजुरले चाहिँ कसरी लिनुभएको छ यो विषयलाई?
होइन, मैले त त्यो पारिवारिक विषय हो, त्यो विषय बाहिर ल्याउनु आवश्यक छैन। त्यो नाटक तिनीहरूले नदेखाएकै राम्रो हुन्छ, किनभने त्यसले नेपाली जनतालाई, दर्शकलाई मात्रै झन्झट दिँदैन कि उनीहरू पनि नाङ्गिने डर हुन्छ।
हजुर
किन यिनीहरूले यो नङ्गा नाच देखाएका, मैले त्यो बुझेको छैन। मेरो विचारमा यो चर्चा गर्न लायक विषय पनि होइन। कसैको पारिवारिक झगडा लिएर हामीले किन मनोरञ्जन गर्ने हो, मैले यो बुझिरहेको छैन।
हजुर हजुर। अब यति हुँदा हुँदै चाहिँ उहाँको हाम्रो यस छविराजजीको चाहिँ प्रथम पत्नी जो हुनुहुन्छ, जेठी पत्नी भनौँ न हामी होइन, हेमा ओझाज्यूले चाहिँ मुद्दा पनि हालिदिइसक्नु भएको छ बहुविवाहको, र उहाँहरूलाई चाहिँ अब पक्राउको पुर्जी पनि आइसकेको छ होइन। अनि हाम्रो छविराजजीलाई र शिल्पाजीलाई चाहिँ समात्ने प्रकरण भइरहेको छ। यस विषयमा केही भनिदिनुहोस् न सर।
होइन, अब ठुला बडालाई नियम कानुन लाग्दैन। नियम कानुन लाग्ने भनेको कमजोर, पिउन, दलित, गाउँले यस्तालाई मात्रै हो।
हजुर
यो भइहाल्यो भने पनि यहाँ प्रकरण हुन्छ, प्रपञ्च हुन्छ, यो पनि नाटकै हुन्छ।
हजुर।
यो यिनी किन पटक पटक नाटक हामीले, यिनीहरूको नाटक त हामीले सिनेमामै हेरिरहेका छौँ नि त। त्यस कारण मलाई चाहिँ लागेको इमान्दारिता के हो भने यो विषयमा, यस्ता झल्ला विषयमा डिस्कसन गर्नु नै मेरो विचार समयको बर्बादी हो क्या।
अब दुइटैले समात्नुपर्छ कि पर्दैन त हजुरको विचारमा? अब दुईजनालाई 5 वर्षको जेल सजाय हुने भनेर कानुनले भनेको छ होइन। अब उहाँहरू त ठुलो बडा मान्छे परियो होइन, उहाँहरूलाई चाहिँ यसरी कानुन लागू गर्नुपर्छ कि पर्दैन जस्तो लाग्छ?
पर्छ तर कानुन लाग्दैन। अब अहिले नै पनि भन्नुहोस् न, ठुला बडाका छोरी बुहारी त मन्त्री प्रधानमन्त्री भएर हिँडिरहेछन्, कानुन लागेको छ र?
छैन।
गरिब दुखी भए अहिले के हुन्थ्यो? त्यस कारण यो कानुन नियम भन्ने नै कमजोर वर्गको लागि हो। राज्य भन्ने नै कमजोर वर्गको लागि, बलियो वर्गले दलन मलन गर्नका लागि परिकल्पना गरिएको विषय हो।
हजुर
बाँकी सबै हामीले नबुझेर यिनीहरूको नाटकको हिस्सेदार भएको मात्रै हो। यस्ता किसिमका पात्रहरूलाई यही रूपमा मात्रै बुझेर अगाडि बढ्यो भने समय बचत हुन्छ। कुनै एउटा सृजनशील कुरा गरौँ न, नेपालमा किन उद्योग खुल्दैन?
हजुर
नेपालको जुन सिने क्षेत्रकै औद्योगिकता छ त्यसले किन चाहिँ प्रवर्धन पाउँछ? किन नेपाल र नेपालीलाई हिन्दी सिनेमा बढी मनपर्छ? किन उनीहरू अमिताभ बच्चनलाई बढी चर्चा गर्छन्? किन हाम्रो चाहिँ राजेश हमाल अथवा सरोज खनालको बारेमा बढी बोल्दैनन्? त्यहाँ डिस्कसन गरौँ न।
हजुर
यिनीहरूको यो चाहिँ यो के के रुवाई भन्छन् नि, त्यो रुवाईमा हामी किन फस्ने भन्छु कि, मेरो चाहिँ मान्यता त्यो हुन्छ।
हजुर। ओके, अब सिने जगतकै बारेमा कुरा गरिहाल्नुभयो होइन। अब यो सिने जगत चाहिँ खस्किँदैछ होइन, यति हुँदा हुँदै चाहिँ सेलिब्रिटीहरू हुनुहुन्छ नि, हाम्रो नायक नायिकाहरूको पारिश्रमिक चाहिँ झन् बढ्दैछ कि दिन प्रतिदिन। यसलाई चाहिँ कसरी भन्नुहुन्छ त हजुरले?
होइन, अब पारिश्रमिकता बढाउनको लागि त औद्योगिक एउटा स्थिति बलियो हुनुपर्ने हुन्छ। पारिश्रमिक बढ्ने म परिवेश देख्दिनँ, किनभने उत्पादन र उत्पादकत्व बढ्यो भने न कामदारले बढी चाहिँ पारिश्रमिक पाउने हो।
हजुर हजुर
हाम्रा यो सिनेमाकै कुरा गर्दाखेरि पनि हाम्रा दर्शकहरू बढ्यो भने न बढी पैसा जम्मा हुने हो र बढी पैसा जम्मा भयो भनेदेखि सिनेकर्मीहरूले, उद्योगकर्मीहरूले चाहिँ सिनेकर्मीहरूलाई बढी पारिश्रमिक दिन सक्ने हुन्। अब मेरो कुरा मै 30 वर्षदेखि नेपाली सिनेमा हेर्न पुगिरहेको छैन, यही सिनारीमा अरू मान्छेको अवस्था पनि होला, अनि कहाँबाट पैसा जम्मा हुन्छ त?
हजुर।
म त्यो कुरामा विश्वास गर्दिनँ।
त्यो त फिल्म चाहिँ फ्लप भइदिरहेको हुन्छ भरे त्योभन्दा अगाडि नै हिरो हिरोइनहरूले चाहिँ पारिश्रमिक लिँदैन होइन, प्रड्युसरको पनि टाउको दुखाइदिइरहनुहुन्छ कि, यो विषयमा भनिदिनुहोस् न केही।
होइन, अब कतिले हामीले पारिश्रमिक पाएको छैन, 3 वर्षदेखि 5 वर्षदेखि मलाई दिन्छु भनेर ढाँट्यो भन्ने पनि म पढिरहेको हुन्छु।
हजुर
त्यस कारण यो समष्टिमा हाम्रो समाज चाहिँ अलि अपारदर्शी र चाहिँ अस्वस्थ समाज हो हाम्रो। यो समाजमा कसैले पनि न्याय पाउँदैन।
कसैले पनि न्याय पाइराखेको छ भने मेरो विचारमा त्यो एउटा सस्तो लोकप्रियताको प्रचारबाजी मात्रै हो। यथार्थमा हामीले एउटा जुन पारिश्रमिक लिने दिने जुन अभ्यास छ हामीसँग, मैले त त्यो पनि ठिक छैन।
हजुर।
अब कस्तो कलाकारले कति पारिश्रमिक पाउने, कस्तो हैसियत भएकोले सिनेमा उत्पादन गर्न पाउने, केही त हुनु पर्यो नि त।
हजुर।
मसँग पैसा छ अनि सिनेमा बनाउने, अनि तपाईँ मेरो सोल्टी हुनुहुन्छ अनि तपाईँलाई हिरोइन बनाउने, तपाईँ मेरो सम्धि हुनुहुन्छ अनि तपाईँ मेरो हिरो हुने, अनि हिरो र हिरोइन भेट हुने, लफडा गर्ने, अनि शिल्पा र छवि ओझाको नाटक चाहिँ हामीले हेर्नुपर्ने।
हजुर।
यही नै लेखिरहेको छु मैले।
हो।
लेख्दा यो सब बोगस हो, यसलाई हामीले तोड्नुपर्छ र यहाँभित्र कलाकारितालाई चाहिँ कलाकारिताको हिसाबले हेर्नुपर्छ।
हजुर।
जुन कलाकारहरूको संलग्नताबाट चल्ने जुन सिने उद्योग हो, त्यो सिने उद्योगलाई पनि सरकारले चाहिँ उचित संरक्षण गर्ने कसरी हुन्छ। अस्ति म एउटा कार्यक्रममा अभिनेत्री श्वेता खड्कासँग थिएँ, उनले भन्दै थिइन् कुनै नीति नै छैन हाम्रो, म कर तिर्न चाहन्छु सिनेमा क्षेत्रको मेरो लगानी बापत, त्यसको संरचनै छैन भन्दै थिइन् तिनले। अब त्यहाँ त यसलाई बरु व्यवस्थित गरौँ अनि कलाकारहरूभित्र पनि एउटा स्वस्थ प्रतिस्पर्धा, एउटा आदर्श जीवन प्रणाली, अनि अलिकति मेहनतशीलता, अध्ययनशीलता, यस्तो विकास गरौँ न।
हजुर।
कसले कसकी स्वास्नी लग्यो, को कोसँग गएर सुत्यो, कसले कहाँ गएर चाहिँ नाङ्गै तस्बिर देखायो, यी नाङ्गेहरूको हो, यो नाङ्गो शरीर हेर्नको लागि हामीले ऋण खाएको छ यिनको। मेरो विचारमा सब तोड्नुपर्छ,
छैन। हजुर। अब त्यो नाङ्गोको कुरा गरिहाल्नुभयो हजुरले होइन, हिरोनीहरू चाहिँ होइन अब विदेश जान्छन् होइन, बाहिर देश घुम्न गएको छ भनेर फोटोहरू इन्स्टामा हाल्छन्, फेसबुकमा हाल्छन् होइन, उनीहरूको अब त्यो नग्न तस्बिरले गर्दाखेरि चाहिँ नेपालको यो समाज पनि अलिकति बिग्रिएको पनि देखेका छौँ होइन। र पत्रकारले जब यसको बारेमा न्युज लेख्छन् होइन, न्युज लेख्दाखेरि चाहिँ कुनै एक्ट्रेसहरूले होइन, अब नाम चाहिँ नटोकौँ होइन, उहाँहरूले चाहिँ अब यो पत्रकारितालाई चाहिँ कुकुर भन्नुभयो पत्रकारलाई होइन, र उहाँहरूले चाहिँ के भन्नुभएको छ भने भिखारीहरू पैसा कमाउनलाई जे पनि गर्छन्, जे पनि लेखिदिन्छन् भन्नुभएको छ। उहाँहरू जस्तो एक्ट्रेसहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
मैले भन्नै पर्दैन, त्यसबाट उनीहरूको ल्याकत आइहाल्छ नि त।
होइन, उहाँहरूको अधिकार छ पत्रकारलाई भिखारी भन्नलाई, कुकुर भन्नलाई?
होइन, अब अधिकार छ छैन भन्ने कुरा एउटा विषय भयो, किनभने शिष्टाचार निर्वाह गर्ने कि नगर्ने होइन। बहिनीलाई म तिमी पनि भन्न सक्छु, तँ पनि भनौँला, तपाईँ पनि भन्न सकौँला, हजुर पनि भन्न सकौँला।
हजुर।
म जसरी भाषा प्रयोग गर्छु, तलकोले त सुरेन्द्र केसीको यही रहेछ, पारिवारिक पृष्ठभूमि यही रहेछ, यसको संस्कार शिष्टाचार यही रहेछ भने तलकाले बुझिहाल्छन् नि।
हजुर।
यो विधिबाट यस्तो किसिमको छाडा बोल्नेहरूलाई हामीले ठेगानामा ल्याउनुपर्छ। सामान्यतया यो क्षेत्रमा कमजोर मानिसहरू पुगिरहेको हाम्रो विगत छ, यसको लागि पनि टप एजुकेसन चाहिन्छ
हजुर। अब यो यस्तो प्रकरणहरू चाहिँ बन्द गर्नलाई चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
होइन। अब यस्तालाई समाजले नै ठेगाना लगाउनुपर्छ, सामाजिक रूपमा नै यिनीहरूलाई चाहिँ हामीले कति हो यिनीहरूले पाउने मार्क त्यति मात्रै दिनुपर्छ, त्यसपछि आफसे आफ उनीहरू ठेगानमा आइहाल्छन् नि।
हजुर। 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 अब यो अहिलेको सिनारीमा हेर्दाखेरि चाहिँ यो गीतहरूमा पनि कपिराइटको सिस्टम एकदम लागू परिरहेको छ होइन, अब एकको गीत अरूले चोर्यो भनेर पनि आइरहेको छ। यो कपिराइट सिस्टमलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
यो चाहिँ खुल्लम खुल्ला अर्काको बौद्धिक सम्पत्ति चोरी यस्तो गरिएको रहेछ भने त विचारणीय कुरा भयो, तर सामान्यतया एउटा चाहिँ अर्कोसँग प्रभावित हुने।
हजुर। हजुरले पनि सुन्नुभयो होला नि होइन, अब गलबन्दीको विषयमा भयो, अब त्यो त मिल्यो है कुरा चाहिँ।
मैले किन नसुन्ने, मैले नसुनेको के कुरो, कुनै पनि कुरा मेरो नोटिसभन्दा पर नेपाली समाजको कुनै पनि चिज हुँदैन।
हजुर।
केही वर्ष पहिला, 30 वर्षभन्दा नि पहिला पञ्चायतकै पालामा एउटा प्यारोडी गीत आएको थियो, एउटा प्यारोडी प्रवचन जस्तो लाग्छ अथवा गीतै पनि हो कि, शम्भुजित बास्कोटाको।
हजुर।
तिनले चाहिँ एउटा यस्तो गीत जो चाहिँ नेपाली सङ्गीतसँग मिल्छ तर हिन्दीमा कपिड छ, अनि यस्तो हिन्दी गीत जो चाहिँ नेपालीमा कपिड छ, र उनले के भन्न खोज्दैछन् भने कसले कसको चोरेको भन्ने कुरा नै फाल्तु हो भन्न खोज्दैछन्।
हजुर। हजुर।
यो 30 वर्षभन्दा पुरानो कुरा हो। म 30 वर्षपछि इतिहास दोहोरिएको छ, कसको चोर्यो कसको चोरेन भन्ने कुरा। यो लेखनमा पनि त्यस्तो हुन्छ। म उनीहरूको लागि के टिप्स दिन्छु भने एउटा इम्पोर्टेन्ट कुरा म के उनीहरूलाई भन्न चाहन्छु भनेदेखि संसारमा सिर्जना भन्ने कुरा एउटाले गर्छ, बाँकीले जम्मै चोर्ने हो।
हजुर।
त्यो एउटा को भन्ने कुरा मात्रै भाइटल हो।
हजुर। अब यो कपिराइट सिस्टममा चाहिँ अब यस्तो भइदियो क्या, तपाईँको ठुला बडा मान्छेले सानोहरूलाई चाहिँ अलिकति हेपिएको पनि देखिएको छ यो यसमा होइन। अब यो कपिराइट हुनेहरूलाई चाहिँ कानुन लाग्नुपर्छ कि पर्दैन जस्तो लाग्छ?
होइन, कानुनको बारेमा हामीले अघि भनिहाल्यौँ नि, कानुन लाग्नुपर्छ, तर त्यो कुरा व्यर्थ छ। किन ठुलालाई मात्रै, ए सानोलाई मात्रै कानुन लाग्छ?
हजुर, त्यो त सानो सानो मान्छेहरू त बिचरा जेल धाइराख्नु पर्यो होइन, उहाँ पनि कोर्ट धाइराख्नु पर्यो, त ठुलो बडाले केही पनि भएको छैन। अब यो त सरासर अब उम्रिँदै गरेको पातलाई निमुठेको जस्तो भइहाल्यो नि, उनीहरू बढ्नै पाउँदैन नि त्यसो गरियो भने त।
त्यसको लागि त्यो निमोट्नेहरूको ठाउँमा योग्य व्यक्ति पुर्याउँ, अर्को केही उपाय छैन।
हजुर
किनभने सानालाई पनि न्याय दिने अधिकारी, व्यवस्था, संस्कृति चाहियो नि त।
हजुर
यो त खालि के हो भने ठुलालाई मात्रै, ठुलो ससुरो मन्त्री भयो बुहारीलाई मन्त्री, ससुरो प्रधानमन्त्री भयो बुहारीलाई मन्त्री बनाइहाल्यो, बाबु मन्त्री भयो छोरालाई डाइरेक्टर बनाइहाल्यो, राजदूत बनाइहाल्यो। अहिलेसम्म चलिरहेको सिस्टम यही छ।
हजुर
त्यस कारण मैले भनिआएको के छ भनेदेखि लोकतन्त्र भनेको तिनवटा कुरामा हुन्छ, एकाउन्टेबिलिटी, मेरिटोक्रेसी, ट्रान्सपरेन्सी। यो तिनवटा कुरा मात्रै लोकतन्त्र हुन्छ।
हजुर
अब हामी योग्यता क्रम पनि मान्दैनौँ, पारदर्शिता पनि छैन, जवाफदेहिता पनि छैन। जस्तो यही गीतको कुरामा नि
हजुर
यहाँ शम्भु राईको कुरा आइरहेको थियो, शम्भु राईले गलबन्दीले शम्भु राई चोरो भनिरहेको थिए, शम्भु राईले नारायण गोपालको चोरो भनिरहेको थिए।
चोरी, हजुर,
अब गलबन्दीलाई घोडामा चढेर लखेटे, शम्भु राईले त केही पनि गर्न सकेन।
सकिएन।
यो सामाजिक न्याय भएन नि यो।
हजुर
त्यस कारण यसमा के भएको, किन भएको, यसमा हामीले एउटा नर्म्स इस्टाब्लिस गर्न सक्यौँ भने फेरि शम्भु राईहरूलाई भोलि यो आरोप लाग्दैन। अहिले गलबन्दी सानो थियो, सबैले हेपे लटेकै छ, त्यसो भने भोलि चाहिँ शम्भु राईमाथि नै लाग्ने के हुन्छ त? त्यस कारण यो प्रकरणमा यस्तो भएको हुनाले यसको लागि चाहिँ यो है भन्ने एउटा हामीले नजिर बसाउन सक्यौँ भने त भोलि रोइरहनु पर्दैन नि त।
हजुर हजुर
त्यस कारण यस्ता कतिपय मानकहरू हामीले निर्माण गर्दै जानुपर्छ। अनि आफसे आफ विदेशतिर के देखिन्छ भने प्रहरी भन्ने सम्पूर्ण, म योचोटि सिडनी गएको थिएँ, सिङ्गो सिडनी सहरमा मैले प्रहरी भन्ने एउटा पनि देखिनँ।
हजुर
स्वचालित विद्युतीय उपकरणहरू मार्फत ट्राफिक सिस्टम कन्ट्रोल भइरहेको हुन्छ, अरू कुराहरू रेगुलेट भइराखेका हुन्छन्, केही पनि समस्या भइरहेको। यहाँ हरेक चोकमा पुलिस छन्, के त अपराध घटेको छ, ट्राफिक उल्लङ्घन घटेको छ?
छैन।
यो तरिकाले हामीले आफूलाई परिष्कार गर्दै अगाडि गयौँ भने भोलिको पिँढीले सम्ममा अलिकति प्रणाली बसाउँछ, जीवन प्रणाली सजिलो हुन्छ, स्वस्थ प्रतिस्पर्धा हुन्छ, एकले अर्कालाई मान्ने कुरा, ओहो हाम्रो कलाकार आयो, ओहो हाम्रो हिरोइन आइन्, ओहो हाम्रो नेता आयो भन्ने हुन्छ नि।
हजुर
अब अहिले त्यहाँ नेता देख्यो भने, उता कलाकार देख्यो भने कसो गर्छन् मान्छे, ल भन्नु त। यो कारणले यस्तो भएको छ।
हजुर
यो कुरा हामीले बुझ्यौँ भने कलाकारले पनि राम्रो हुन्छ।
हजुर। अब अर्को प्रश्न चाहिँ के राख्न चाहेँ भने मैले यहाँनिर आएर हाम्रो पत्रकार ऋषि धमलाज्यू हुनुहुन्छ जस होइन, उहाँको कार्यक्रममा जो पनि नायिका जानुहुन्छ अविवाहित नायिकालाई चाहिँ उहाँले सेक्सको बारेमा क्वेसन सोधिदिनुहुन्छ होइन, त्यही भएर चाहिँ हाम्रो नायिकाहरूले चाहिँ अलिकति उहाँ विरुद्ध पनि आवाज उठाइरहनु भएको छ। के तपाईँलाई यो सही हो जस्तो लाग्छ?
अब सेक्सलाई त म त कमनली लिन्छु।
हजुर, होइन, अब बिहे नै नगरेको नायिकालाई त अब तपाईँले सेक्स लाइफ जिउनु भएको छ कि छैन भनेर त्यस्तो प्राइभेसी खोल्ने ठाउँ त होइन नि त। अब त्यही भएर चाहिँ नायिकाहरूले चाहिँ अब ऋषि धमलाको प्रोग्रामलाई चाहिँ यसो अलिकति उल्लङ्घन गर्नुपर्छ, अलिकति यसलाई पनि अलिकति लिमिटमा ल्याउनुपर्छ भनेर उहाँहरूले पनि कुरा उठाइरहनु भएको छ। तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ यसमा?
र ऋषि धमलाले पत्रकारिताको माध्यमबाट त्यो गरे भने अनि हिरोइनको नाममा, हिरोको नाममा नाङ्गै आफूले समुद्रको किनारामा देखायो भने त्यसको चाहिँ के हिसाब हुन्छ त?
हजुर हजुर,
नाङ्गै शरीर देखाउँदै हिँड्न चाहिँ हुने, अनि यो नाङ्गो शरीरभित्र के छ भनेर पत्रकारले सोध्नु नहुने, त्यो यो लज्जास्पद हो भने, यो आपत्तिजनक हो भने त्यो पनि त लज्जास्पद हो नि त।
लाज नमान्ने। हजुर हजुर
त्यस कारणले समग्रमै नेपाली समाज चाहिँ भत्किएको छ, भ्रष्ट छ भन्ने मेरो कुरा त्यो हो क्या।
हजुर
भ्रष्ट समाजमा जसले जे पनि गर्छ क्या, अनुशासित समाजमा मात्रै हिम्मत हुँदैन।
हजुर हजुर
त्यसकारण ऋषि धमला के कसो भन्नेमा डिबेट गर्न सकिएला, त्यही बारेमा पनि त त्यस्तो प्रश्न आउँदाखेरि त्यसलाई पनि त नियन्त्रण गर्ने गरी जवाफ दिएर पनि त पत्रकारलाई पनि त एजुकेसन दिन सकिन्छ नि त।
सकिन्छ। हजुर
तपाईँले प्रश्न सोध्दै हुनुहुन्छ, नेपाली समाजको स्तर यहाँ त पुगेको छ ऋषिजी भन्न सकियो भने उहाँलाई पनि त त्यसले फिल हुँदो हो नि त।
हजुर
नेपाली समाजले सेक्सलाई कसरी हेर्छ त, त्यो विषयलाई पनि हामी त्यहाँ राख्न सक्छौँ। हामीले पनि कुरा गऱ्यौँ होइन, बहिनी चाहिँ मेरो छोरी जस्तो छ, सेक्सको कुरा आयो, मलाई एकछिनको लागि ऋषि धमला सम्झ्यौँ न, यही पनि त गल्ती भयो त्यसो भने।
हजुर हजुर
त्यस कारण अहिले 2 क्लास 3 क्लासदेखि नै सेक्सको बारेमा चाहिँ सेक्स एजुकेसन दिनुपर्छ भन्ने कुरा आइरहेछ।
हजुर
अब पश्चिमी समाजमा चाहिँ सेक्स फ्री भन्ने कुरा आउँछ नि त। वास्तवमा सेक्स फ्री भनेको आफ्नो गर्लफ्रेन्डसँग ओपनली हिँड्न पाइन्छ भनेको। यहाँकाले बुझ्दाखेरि के बुझे, सेक्स फ्री भनेको भ्रिकुटी मण्डपमै सेक्स गर्न पाइन्छ भनेर बुझे, सत्य होइन नि त त्यो।
हजुर पर्छ।
यी कुरा त भनिदिनु पऱ्यो नि त।
हजुर
त्यस कारणले यो रूपमा ऋषि धमलाले सोध्न खोजेको भए मैले देख्दा अन्यथा केही पनि छैन। अब केटीलाई होच्याउन, विषयलाई चाहिँ भल्गर बनाएर अनि आकर्षण बटुल्न अथवा छाडा एउटा उद्देश्यको लागि त्यो कुरा आएको हो भने त मैले त त्यो आपत्तिजनक हुन्छ।
हजुर, अब हाम्रो करिश्मा मानन्धरज्यू जो हुनुहुन्छ उहाँले चाहिँ राजनीति पार्टी त्याग्नु भएको छ र होइन, अब डाक्टर बाबुराम भट्टराईज्यूलाई चाहिँ अब फोन गर्दाखेरि पनि फोन रिसिभ नगरिदिने, उहाँको बारेमा पनि अन्यथा बोल्नु भएको छ, यो विषयमा पनि केही बोलिदिनुहोस् न।
करिश्मा मानन्धरले राजनीति गर्ने होइन, उनको राजनीति गर्ने पढ्दै रहेछन्, 10 क्लास पढ्दै गरेको केटीले अनि बाबुराम भट्टराई सर हुँ भन्दै त्यो कमिटीमा बसेर बाबुरामसँग डाइरेक्ट फोन गर्छु भन्ने कुरै वृथा छ, मिल्दै मिल्दैन।
हजुर,
त्यो प्रक्रियाबाट आउनु पऱ्यो नि। जो बाध्यले बाबुरामसँग कसरी कुरा गर्ने भने
त्यो त अझै राजनीतिमा म लाग्दैछु, नयाँ पार्टीमा जोइन हुँदैछु पनि भन्दै हुनुहुन्छ होइन। अब डाक्टर बाबुरामजीसँगको मेरो कुरा पनि भएको छैन, उहाँसँग बोल्न पनि चाहदिनँ भनेर खुलेआम भन्नुभएको छ उहाँले।
त्यो हामीलाई किन बोझ गरेको? कोही एउटा हिरोइनको नाममा हिरोइन भन्दैमा एकैचोटि सेन्ट्रल कमिटीमा पुगिन्छ भने मैले त यो प्रक्रिया गलत छ।
पुगिँदैन। हजुर
मलाई नै बाबुरामको पार्टीका एकजना नेता हिजो भेट भएका थिए, डाक्टर साहबहरूलाई पनि हामीले सोचिरहेका छौँ, बौद्धिक फाँटमा राखेर काम गर्ने विचार छ भनिरहेको थिएँ। मलाई छक्क परेँ म।
हजुर
मेरो तुलनामा त करिश्मा कहाँ हुन् त? त्यो ठाउँबाट आउनु पऱ्यो नि त करिश्माले।
हजुर
ठिक छ, पढ्दैछिन्, क्यारियर डिप्लोमेसी एउटा एजुकेसन बनाउने हो, अनि पार्टीको एउटा शाखामा जोइन गर्ने हो, प्रक्रियाबाट भोलि प्रधानमन्त्री नै भए पनि हामीलाई के आपत्ति छ र?
हजुर
त्यस कारणले यहाँ चाहिँ जो जहाँ पनि गर्ने, जसले जे पनि गर्ने जुन छाडा र अराजक प्रवृत्ति हाबी भएको छ नि, यो बाबुरामहरूले गर्दा नै भएको हो।
हजुर
बाबुरामले आफ्ना जेठी सासूहरूलाई, सालीहरूलाई कहाँ कहाँ पुर्याए त? त्यसपछि जो जे गरे नि उनीहरू चाहिँ भन्ने भयो। अब त्यसको दनक बाबुरामले भेटेको हो। यो हिसाबले त यति त गर्नै पर्ने, तर करिश्माले पनि आफ्नो ठाउँमा बस्नुपर्छ, म अझै पनि भन्न चाहन्छु।
हजुर, अब कलाकारहरू पनि राजनीतिक क्षेत्रमा छिर्ने प्रवृत्ति चाहिँ बढिरहेको छ अहिलेको स्थितिमा होइन। अब उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, राजनीतिमा लाग्नु राम्रो हो कि नराम्रो हो त अब कलाकार भइकन चाहिँ आफ्नो पाटो छोडेर?
एकदम राम्रो हो, तर ड्यु प्रोसेसबाट आउनुपर्छ। पहिला राजनीतिमा छिर्नु पर्यो, कार्यकर्तासँग घुलमिल हुनु पर्यो, अनि राजनीतिमा आफ्नो अनुभव र नम्बर कमाउनु पर्यो, बढाउनु पर्यो, अनि वरीयता कमको आधारमा भन्नु पर्यो जहाँ पुग्नु पर्ने।
हजुर,
यहाँ त चुटुक आज प्रवेश गर्यो, सुन्दरी छु, पैसा छ, सांसद भयो, पर्सि मन्त्री भयो। राजनीति भनेको सिनेमा खेले जस्तो हो। सिनेमामा पनि म हिरो हुन चाह्यो भने हुन्छु।
हुँदैन।
एकचोटि एउटा कुरा चाहिँ म सम्झिन्छु, एकजना प्रहरी थिए, तिनको नाम थियो मोतीलाल बोरा। मोतीलाल बोरा प्रहरीबाट रिटायर भएपछि, आइजीबाट रिटायर भएपछि, 10 दुनियाँ गरेर आइजी भए, अनि रिटायर भएपछि कृष्णप्रसाद भट्टराई कहाँ पुगे, काङ्ग्रेस प्रवेश गरे, अनि पुलिसको अफिसरले पैसा कमाएकै थियो, किसुनजी कहाँ पुगे र उनको दुराशय के थियो भने किसुनजीको चक्कर काटेर अछामको टिकट लिने, जितेर आउने, भोलिपल्ट फेरि गृहमन्त्री हुने, यो थियो।
हजुर हजुर,
पुगे किसुनजी कहाँमा, दाहिने फर्किँदा पनि किसुनजी, देब्रे फर्किँदा पनि किसुनजी। अनि के छ त आइजी साहेब तपाईँको भने बुढाले, बुढा त रसिक खालका थिए, हजुर भने यिनले। अनि हजुर आइजी साहेब कति सालमा इन्सपेक्टर हुनुभएको? 35-36 यस्तै के भने। अनि आइजी हुन कति वर्ष लाग्यो त भनेपछि
बोलेन।
अब कुरा बुझिहाल्नु उनले के भयो यहाँ भनेर।
हजुर
जब इन्सपेक्टरलाई आइजी हुन 25 वर्ष लाग्छ भने अनि काङ्ग्रेसका पार्टीमा आज प्रवेश गरेको मान्छेलाई एमपीको टिकट पाउनु कति वर्ष लाग्छ?
हजुर
कोइटलो कुरा बुझ्यो, हजुर मैले कुरा बुझेँ भन्यो। सबैले त्यो बाटोबाट हिँड्नुपर्छ। त्यो एउटा आदर्श र मानक हो। विश्वविद्यालयमा यही गरे भने टिको लाएर प्रोफेसर दिने, पैसा खुवाएर गोल्ड मेडल पाउने, टप नम्बर लिने र गोल्ड मेडल लिने, मदन पुरस्कार किन्ने, अन्य पुरस्कारहरू किन्ने, त्यसपछि करिश्मा मानन्धरहरूको जन्म भएको छ। अनि ऋषि धमलाले त्यस्तो प्रश्न सोध्ने हिम्मत, मलाई एकचोटि त्यस्तो प्रश्न सोधेर हेर्नु त, यहाँबाट बिग्रेको छ के कुरा। धेरै वर्ष पहिला अमिताभ बच्चन आएका थिए उहाँबाट, विजय पाण्डे जान्ने भएर यस्तै प्रश्न सोधे, एक वर्ष नेपाल छोड्ने गराइदियो अमिताभ बच्चनले उनलाई।
हजुर
हो, यो विधिबाट गइयो भने कसैले पनि छाडा बोल्दैन, बोल्ने अवस्थै बन्दैन, परिवेश नै बेग्लै हुन्छ। करिश्मा मानन्धरहरूले पनि आफ्नो स्थिति बुझ्छन्, बाबुरामहरूले नै करिश्मा मानन्धर जन्माएको, केपी ओलीहरूले नै कोमल ओली जन्माएको। कोमल ओली एमपी हुन सक्दा करिश्मा मानन्धर किन नहुने? करिश्मा मानन्धर हुँदाखेरि सञ्चिता लुइटेल किन हुन नसक्ने? सञ्चिता हुँदा हाम्रो रेखा थापा किन नहुने? फेरि त्यो भयो भने के हुन्छ, जो अष्टलक्ष्मी शाक्यहरू छन्, कष्टसाध्य राजनीति गरेर आएका नेत्रीहरू, उनीहरू पाखा पर्छन्। आज त्यही भइरहेछ। मोहनचन्द्र अधिकारी बाबुराम मागेर हिँड्छन् नि, किनभने उमेश श्रेष्ठहरू विनोद चौधरीहरू माथि गएर के छ भाइ भन्ने रहेछन्।
हजुर
यो छाडापन हो। मैले लेख्दा यो सब नियन्त्रण गर्नुपर्छ, आदर्श समाजमा हुनुपर्छ।
हजुर।
विनोद चौधरी राम्रा उद्यमी हुन्, त्यहाँ उनको ठुलो इज्जत हुनुपर्छ। उमेश श्रेष्ठ राम्रा चाहिँ शिक्षाविद हुन्, उनले त्यो शैक्षिक क्षेत्रबाट चाहिँ योगदान गर्नुपर्छ। अभिभावकबाट दुनियाँभरको पैसा लुट्यो, भ्रष्ट नेतालाई लगेर 1 करोड बुझायो, अनि सांसद भएर लकेट हल्लाउँदा लाज लाग्नुपर्ने कि यिनीहरूलाई। त्यसको असर मैले देख्दा ऋषि धमलामाथि पनि पर्यो, करिश्मा मानन्धरमाथि पनि पर्यो, अनि कोमल ओलीलाई पनि बारम्बार मैले नाम लिनुपर्छ नि, कोमल ओलीलाई म कत्रो इज्जत गर्छु, कति राम्री गायिका हुन् त।
हजुर।
उनले रेडियो नेपालको डाइरेक्टर भएर नेपालको सङ्गीत क्षेत्रलाई व्यवस्थित गरिदिन पाए। गलबन्दीवाला भाइलाई जसरी यिनीहरूले प्रताडित र अपमानित गरे, त्यसमा उनले जज बसेर न्याय गरिदिन पाए, आज कति राम्रो हुन्थ्यो। तर आज न गलबन्दीले न्याय पायो न कोमल ओलीले इज्जत पाइन्। बेकारमा सुरेन्द्र केसी मात्रै ट्याउ ट्याउ गरिरहनु पर्यो, मेरो पनि दुरुपयोग भयो।
हजुर।
मेरो विचारमा यस्ता सानातिना कुरामा बहिनीहरूले हामीबाट पनि विचार लिनु भयङ्कर ठुलो अन्याय हुन्छ। अरू कुनै ठुलो कुरा गरौँ न, चन्द्रमामा कसरी पुग्ने, नेपाली कसरी धनी हुने। आज बहिनीको उमेरका मान्छेहरू कङ्गोमा गएर डिस्को नाच्छन्, किन नाचिरहेछन् बहिनीहरूले? यहाँ जब पाइँदैन।
पाइन्छ।
त्यो बाटोमा हामीले किन छलफल नगर्ने? त्यो गयो भने श्रोताहरूको लागि पनि भन्नु पऱ्यो, अलिकति सामग्री हुन्छ। होइन भने सुरेन्द्र केसी बढ्ता बोल्यो, यसलाई पनि मानहानि गर्नुपर्छ भन्छन्। अदालतमा फेरि एउटा लुवागे कार्यकर्ता नेता पल्ट के अरे न्यायाधीश पल्टेर बसेको छ, 6 महिना बन्दी र 4 रुपियाँ दण्ड भनिदियो भने फेरि गएँ म पनि।
ओके, अहिलेको यो नेपालको सिने जगतको स्थिति कस्तो देख्नु भएको छ, कलाकारहरूको स्थिति कस्तो देख्नु भएको छ?
यो अब बिचरा उनीहरू प्रयास त गरिरहेछन्, तर यिनीहरूको चरित्रले यो छवि पनि के जाति शिल्पा भन्ने टाइपको झगडाले रात दिनको चाहिँ देखाउँछ नि, के के जाति देखाउने कारणले गर्दाखेरि अलिकति आदर्श चाहिँ बनिरहेको जस्तो म देख्दिनँ।
हजुर। हजुर।
सँगसँगै सरकारसँग पनि राम्रो नीति छैन, चलचित्र विकास बोर्ड छ, राजनीतिको नङ्गा नाच हुन्छ त्यहाँभित्र पनि फेरि। अनि राम्रो तालिम गरेर राम्रो पढेर कलाकार निर्माण गर्ने गम्भीरता पनि म देख्दिनँ। त्यसले गर्दाखेरि यो जुन सिने उद्योग छ त्यो सिने उद्योगले पनि वाञ्छित एउटा सफलता र लक्ष्य हासिल गरे जस्तो मलाई लाग्दैन।
हजुर।
हुन त मेरो अधिकांश कलाकारहरूसँग छ उठबस हुन्छ। अस्ति पनि पोखरामा गएको थिएँ, ए तिमीले अघि भनेको यो करिश्मा मानन्धर, म करिश्मा मानन्धरको हस्बेन्ड हुँ भन्दै आएँ। के मान्छेहरू चाहिँ तिमी त करिश्मा मानन्धरको हस्बेन्ड कि विनोद मानन्धर हो तिमी भने मैले, होइन।
ए हजुर हजुर।
यस्ता खालका प्रवृत्तिले गर्दाखेरि पनि त्यो व्यक्तित्व पनि यिनीहरूको बनिराखेको छैन।
हजुर।
त्यस कारणले बडा चुनौतीपूर्ण अवस्थामा पछिल्लो पटक विजय लामासँग म एउटा सिनेमा हेर्न गएको थिएँ हलमा। यहाँ
हजुर।
त्यो सिनेमाको नाम बिर्सेँ, यस्तै के थियो त्यो नाम मैले बिर्सेँ।
पछिल्लो पटक भन्दा कति वर्ष अगाडि हो?
अहिले भर्खर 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 1-2 महिनाभित्रकै कुरा हो।
भर्खरै हो, भर्खरै। हजुर।
त्यो हलमा लगाइरहेको थियो यहाँ मलमा, विजय लामाले लिएर गए।
हजुर।
त्यो चाहिँ मलाई झन्डै झन्डै हिन्दी सिनेमासँग प्रतिस्पर्धा गर्ने तहको सिनेमा लाग्यो।
हजुर।
बिचरा उनीहरू प्रयास चाहिँ गरिरहेछन्, तर यो चरित्रको प्रश्न, लगानीको प्रश्न, बजारको प्रश्न, प्रतिस्पर्धाको प्रश्न, किनभने हामीले हिन्दी सिनेमासँग प्रतिस्पर्धा गर्नुपर्छ, अङ्ग्रेजी सिनेमासँग प्रतिस्पर्धा गर्नुपर्छ। हाम्रो चाहिँ एउटा मलाई लाग्छ यहाँ त नेपालमा त सिने कलेज पनि म खोइ भित्रभित्र छ कि मलाई थाहा छैन। त्रिभुवन विश्वविद्यालयमा सिने कलेज भएको चाहिँ मलाई सम्झना छैन, प्राइभेटमा कहीँ छ कि।
हजुर।
त यसरी चुनौतीका बिचमा सिने जगत देखिन्छ, यसलाई अलिकति प्रतिरोध गर्न सक्दा, किनभने मनोरञ्जन सबैलाई चाहिन्छ, यसको भविष्य राम्रै छ भन्नुपर्ने हुन्छ।
हजुर। अब हजुर अहिले नै यति राम्रो हुनुहुन्छ होइन, पहिला कस्तो हुनुहुन्थ्यो? पहिला चाहिँ अब कतिको प्रपोजहरू आउँथ्यो तपाईँलाई?
म त गुडिया जस्तो थिएँ होइन, गुडिया जस्तो थिएँ त्यो पढ्दाखेरि त होइन, तर चाहिँ अलि अनुशासित एउटा पृष्ठभूमि भएको हुनाले त्यस्तो खालको चाहिँ त्यति प्रसङ्ग चल्दैन थियो।
गुडिया जस्तो हो।
तर अब मनोरञ्जन अपरिहार्य हो, मैले भनिसकेँ, हल्का रमाइलो त गर्नु परिहाल्यो नि, त्यो त गरियो क्या जिन्दगीमा, पढ्दाखेरि गरियो त्यस्तो।
त्यो त हल्का रमाइलो गरेर कि यो चाहिँ। हजुर। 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 अब डाक्टर साहब, हामी कार्यक्रमको अन्तिम अन्तिमतिर आइसकेको छौँ, के भन्न चाहनुहुन्छ त हाम्रो सिने जगतलाई, हाम्रो इन्टरटेनका एक्टर एक्ट्रेसहरूलाई र यो पुरा नेपाली जनताहरूलाई?
सिने जगतका कलाकारहरूले अनुशासित हुनु पर्यो। तिघ्रा देखाएरै ठुलो कलाकार भइन्छ भन्ने सोचबाट उनीहरू मुक्त हुनु पर्यो। तिघ्रा नदेखाए पनि कलाकारिता प्रस्तुत गर्न सकिन्छ, यो संस्कारतिर जानु पर्यो। एक, दुई, अध्ययनशीलता चाहियो त्यहाँ। तीन, उनीहरूमा चाहिँ समाजलाई बुझ्ने, चारित्रिक पक्षलाई बलियो बनाउने र आदर्श देखाउने क्या। यो गर्यो भने हाम्रो मनमा आस्था बढ्छ नि त उनीहरूप्रति, अनि आकर्षित हुन्छौँ हामी।
हजुर
मैले अस्ति पनि एउटा कार्यक्रममा भनेको थिएँ, भारतमा म सबभन्दा बढी अमिताभ बच्चनको स्पिच सुन्छु।
हजुर
अस्ति भर्खर त्यो शाहरुख खान भन्नेको पनि मैले सुनेको थिएँ। अरू अरू हिरो हिरोइनहरू पनि त्यहाँ एकदम एजुकेसन एप्रोचबाट चाहिँ उनीहरू आइराखेका हुन्छन्, त्यही अनुसारको प्रतिष्ठा पनि उनीहरूले पाइराखेका हुन्छन्। त्यो भारतको रेखाको पनि अस्ति मैले एउटा बाहिर एउटा सुनेको थिएँ, कस्तो राम्रो तिनीसँग स्किल रहेछ कि बोल्ने।
हजुर हाजीसँग। हजुर
हाम्रा कलाकारमा पनि त्यो चाहियो नि त। हाम्रामा पनि अब कति आइराखेको छ, उनीहरूमा छ पनि अहिले, तर उनीहरू त्यसलाई जस्तो हाम्रै राजेश हमालको राम्रो एजुकेसन ब्याकग्राउन्ड छ होइन, कति राम्रो सुनिन्छ त। तर त्यसमा अझ चाहिँ एउटा निरन्तरता, अध्ययनशीलता, समर्पण भाव, तर उनीहरूलाई संरक्षण गर्ने राज्यको नीति पनि हुनु पऱ्यो नि त।
हजुर
उनीहरूलाई कसरी चाहिँ राम्रो चाहिँ एजुकेसन दिन सकिन्छ, क्यारियर दिन सकिन्छ, केही स्कलरसिप दिन सकिन्छ भने त्यो कसरी दिन सकिन्छ, त्यो गरेर चाहिँ हामीले कलाकार क्षेत्रलाई उठाउनु पर्यो। कलाकार त गहना हुन् नि त।
हजुर हो।
हाम्रो चाहिँ नारायण गोपाल हुँदाखेरि नेपालमा गीत सङ्गीतको हाम्रो थापाहरू जो त्यति बेलाका ठुल्ठुला रचयिताहरूको नाम लिँदाखेरि होइन, हाम्रो यो गोपाल योन्जन भन्थे होइन, उति बेला अरुणा लामा भन्थे, कस्ता कस्ता थिए त। अब अहिले बिस्तारै प्रविधिहरू आए, अरू कुराहरू पनि भयो, तर कलाकारभित्र पनि राजनीतिकरण पनि भयो। कलाकार पनि यो पार्टी त्यो पार्टी हुन्छ, हिरो पनि यो पार्टी त्यो पार्टी, हिरोइन पनि यो पार्टी त्यो पार्टी, गीतकार पनि यो पार्टी त्यो पार्टी भन्ने हुन्छ, हुँदैन। ऊ त राष्ट्रको गहना हो, राष्ट्रको सम्पत्ति हो, सबैले त्यसलाई चाहिँ, तर उसले पनि त्यो अनुसारको आचरण त गर्नु पऱ्यो। म कलाकार हुँ अनि भनेर कटुलाएर हिँड्न थाल्यो भने त गाह्रो हुन्छ नि त,
हजुर
केही छ सिस्टम छ नि त। त्यो अनुसार कलाकारहरू भइदिए भने मलाई लाग्छ त्यो पनि गरून्। तर त्यो नै एउटा प्रचारको जुन सामग्री बनाइरहेछन् यिनीहरूले, मलाई लाग्छ त्यो नेपाली समाजले अहिले पचाउँदैन। त्यस कारणले उनीहरू संयमित हुनु पऱ्यो, अनुशासित हुनु पऱ्यो। हाम्रै भाइ छोराहरू हुन् उनीहरू, हाम्रै दिदीबहिनीहरू उनीहरू, तर उनीहरूले त्यो बाटोमा आइदियो भने हामीलाई पनि गौरव हुन्छ कि यी हाम्रा कलाकार हुन्, यी हाम्रा यस्ता हुन् भन्ने हुन्छ। त्यो बाटोमा गयो भने मलाई लाग्छ राम्रो हुन्छ।
हजुर सर, समयको लागि धेरै धेरै धन्यवाद।
ल हस्, धन्यवाद।